Doban family agro product private limited, Kinderi Doban. यहाँ अहिले जुन हामी देखिरहेका छौँ एउटा खाडल जस्तो, पोखरी जस्तो, तर सुक्खा। यो के हो भन्ने हामी सबलाई कौतूहलता जाग्दो हो। यो भनेको अहिले दोबान फ्यामिलीमा चाहिँ हुन गइरहेको मत्स्य पालनको काम भइराखेको हामी देख्दैछौँ। र अर्को साथसाथै अर्को खाडल छ माथिल्लोपट्टि, जहाँ हामी पानी फुलफिल भरिएको, टन्नै भरिएको देख्न पाइरहेका छौँ। यो पनि माछा पालनकै लागि हो, यानि कि यहाँ दुईटा पोखरीहरू तयार हुँदैछन्, भइरहेका छन् माछा पालनका लागि।
यसको बारेमा
र यो ठाउँको बारेमा केही मैले जानकारी दिनुपर्छ यहाँहरूलाई अवश्य नै। यो किन्देरी दोबान भन्नाले यहाँ यस्तो कुनै नाम छैन कि यो दोबान भन्दैमा यहाँ ठुलै नाम, ठुलै बजार, ठुलै मार्केट जस्ता यस्ता कुनै पनि ऊहरू हामी देख्दैनौँ। तर अवश्य नै किन्देरी दोबान भनेपछि प्रत्येक जिल्लावासीलाई, धादिङवासीलाई थाहा हुन सक्छ किन्देरी भनेपछि, किनभने यहाँ करिब 10 वर्ष अगाडिसम्म घनघोरको जङ्गल, बाघले तर्साउने जङ्गल मात्रै थियो। त्यहाँ एकजना नलाङका हाम्रा बुबा हुनुहुन्छ, श्री एकादत्त अर्यालज्यू। उहाँले चाहिँ आएर एउटा घर बनाउनु, घर पनि थिएन, एउटा गाईको गोठ बाँधेर चाहिँ उहाँहरूले बस्नलाई सुरु गर्नुभयो। र त्यसपछि पुनः अहिले हामी देख्न सक्छौँ 4-5वटा घरहरू बनिसकेका छन्। र अर्को खुसीको कुरा, यही दोबानमा चाहिँ अहिले मत्स्य पालनको कार्यक्रम पनि भइरहेको हामी देख्न पाउँछौँ। र दोबानमा के अरू त्यस्ता केही छ, के छ भन्दाखेरि यो चाहिँ तिनवटा गाविसको सङ्गम स्थल पनि भन्न सकिन्छ। यो मैदी गाविस तथा ढोला गाविस र अर्को नलाङ गाविस, यो तिनटाको साँध सङ्गम स्थल पनि भन्न सकिन्छ।
नलाङ गाविस।
हामी यसलाई सङ्गम स्थल पनि भन्न सकिन्छ। किन्देरी दोबान यही सङ्गम स्थल नै हो।
यसको बारेमा केही जानकारी हामी युवा
र यो ठाउँमा हाम्रा गाउँका 4-5 जना नलाङ गाविस, मैदी गाविसका 5-6 जना युवा दाजुभाइहरूले मिलेर यो ठाउँमा केही गर्नु पर्यो भन्ने आफ्नो मनाभाव एक आपसमा सार्दा सार्दै उहाँहरूले सल्लाह गर्नुभयो मत्स्य पालनको कार्यक्रम अगाडि बढाउँ भनेर। र त्यसपछि उहाँहरूले सुरु गर्नुभयो। अहिले हामी बुझ्दैछौँ, देख्दैछौँ कि अहिलेको यो अवस्थामा युवाहरू सबै विदेशिने र विदेशमा कमाइ गर्न जाने, अब कतिले त कमाउनु भएको छ, कतिले धोका पनि पाउनु भएको छ।
अहिलेको जेनेरेसन
त्यस्तो अवस्थामा पनि उहाँहरूले आफ्नो ठाउँमा केही गरौँ भनेर चाहिँ गरिदेखाउँ भनेर उहाँहरूले यो अभियान थाल्नु भएको छ।
गरेर देखाउँ अभियान
र यहाँ अहिले मसँग हुनुहुन्छ गौतम बरियाल, जो चाहिँ यो मत्स्य पालनकै एकजना सदस्य हुनुहुन्छ। 6 जना मध्ये उहाँ पनि एकजना हुनुहुन्छ र उहाँको बारेमा, उहाँलाई यो मत्स्य पालनको बारेमा केही कुरा राखिदिन हुन अनुरोध गर्दछु। गौतमजी नमस्कार।
नमस्ते, म गौतम अर्याल, नलाङ 2 धादिङ। र हामीले यो 5-6 जना मिलेर चाहिँ केही होस्, विदेश पलायन हुन नपरोस् भन्ने हिसाबले केही कमाई मुनाफा पनि होस् र यहाँ चाहिँ यहाँका लोकल मान्छेहरूलाई चाहिँ रोजगारी पनि होस् भन्ने हिसाबले हामी 5-6 जना टिम मिलेर चाहिँ हामीले यस्तो मत्स्य पालन गर्न, मत्स्य पालन लगायत अब बिस्तारै अब हाम्रो प्रोसेस अहिले मत्स्य पालनको हो। त्यसपछि अब हामी कुखुरा बङ्गुर र यहाँका जति पनि उपयुक्त हुने चाहिँ कृषि सम्बन्धी हामीले चाहिँ कार्यक्रम गर्न लागेका छौँ। र धेरैजनाको भएको कारणले सजिलो, एक अर्काले नजाने कुरो अर्कोलाई हुन्छ, यसरी सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ हामीले 6 जनाको टिम वर्क भनौँ, इङ्ग्लिसमा टिम वर्क भन्छ, चाहिँ टिम वर्क भनिन्छ।
भनिन्छ।
यसरी चाहिँ हामीले एक टिम गरेर दोबान फ्यामिली एग्रो
प्रोडक्ट, हजुर हजुर,
प्रोडक्ट यो भनेर चाहिँ हामीले नामाकरण गऱ्यौँ। र अब यहाँ हामीले चाहिँ उत्पादनबाट केही मुनाफा कमाउनको लागि र यहाँका लोकल मान्छेहरूलाई पनि सिकाउनका साथै
एक धादिङको एक नमुना क्षेत्र
यहाँ चाहिँ रोजगारी सहित प्लस अब हामीले गर्दै गयौँ र यहाँ डेभलप भयो भने अब हामीले सानोतिनो एउटा कटेज सटेज राखेर रेस्टुरेन्ट चलाउने हिसाबले पनि र मान्छेहरूको लाई सहयोग हुने कारणले हामीले यो कार्यक्रम ल्याएका हौँ। अब हामीले छिटै नै यो मत्स्य पालन सँगसँगै चाहिँ यहाँ जे होस् तिनवटा गाविसको चाहिँ सङ्गम स्थल यो दोभानमा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले यहाँ दोभानमा चाहिँ हामीले यो सञ्चालन गर्दैछौँ।
सञ्चालन गर्दैछ।
ल जहाँसम्म हुन्छ सफलै हुन्छ भनेर हामीले लागि परेका छौँ। विशेष प्राविधिक विज्ञहरू ल्याएर हामीले यहाँका चाहिँ परीक्षण गराइकन हामीले उनीहरूको चाहिँ आदेशअनुसार हामीले चाहिँ यो कार्यक्रम गर्न लागेका हौँ र यो सफल हुन्छ।
गौतमजीलाई बिचमा
र गौतमजी, सरकारी निकायबाट कतिको सहयोगको अपेक्षा यहाँहरूले पाउनु भएको छ, कतिको पाइराख्नु भएको छ र कि यो आफ्नो मात्रै लगानीमा कार्य अगाडि बढाउनु भएको छ?
यो आफ्नो मात्रै होइन कि हामी 5-6 जनाले चाहिँ हामीले यो समष्टिगत रूपमा चाहिँ निकायबाट अहिलेसम्म हामीले कुनै उही ट्रेनिङहरू चाहिँ सरकारी निकायबाट हामीहरूलाई चाहिँ प्राप्त भइरहेको छ।
हजुर, सरकारी निकायबाट केही? हजुर
यसका अलावा हामीले अहिलेसम्म कुनै सहयोग लिन भ्याएका छैनौँ र बिस्तारै हामी चाहिँ प्रोसेसमा जान्छौँ भन्ने चाहिँ हाम्रो गठन भएको छ।
हजुर। अनि के लाग्छ हामी सफल हुन्छौँ? अहिले दुनियाँ युवाहरू विदेशी रहेको अवस्था चाहिँ हजुर पनि यसो हेर्दा युवा नै देखिनुहुन्छ, उमेर छ अझै विदेश जानलाई, विदेश जाउँ यस्तो आफ्नो ठाउँमा माटोमा गरेर के हुन्छ भन्ने जस्तो हजुरलाई लागेन?
अहिले त्यो सोचाइ एकदम गलत हो।
हजुर
मानिसहरूले भन्छन् विदेशमा के विदेशमा चाहिँ रुखमा पैसा फल्छ, त्यो बिल्कुल गलत हो।
हजुर
यहाँ चाहिँ आफ्नै खेतबारी खनौँ, आफ्नै पौरख गरेर चाहिँ समष्टिगत रूपमा चाहिँ देशको सहित एउटा नमुना चाहिँ हिसाबले हामीले यो कार्य गर्न लागेका छौँ।
देशको सहित विकास गर्न
यो कार्यक्रम हामीले सानोदेखिबाट यी हेर्नुहोस्, अब बिस्तारै अब यहाँ हामी माछा राख्दैछौँ। यहाँ तल पनि अब
हजुर।
कति आनन्द।
चाहिँ पानीको अभावले गर्दा यो चैतको बेला भएको कारणले यहाँ पानी अलिकति जम्मा हुन सकेको छैन।
पानी हामी के किनेर ल्याइराखेका छौँ कि के छ पानीको समस्या?
त्यो होइन, हामीले यहाँ जग्गा लिजमा भाडामा लिएर केही वर्षको लागि चाहिँ हामीले यो जग्गा लिएर गरिरहेका छौँ।
हजुर
किन चाहिँ अहिले परेको छैन, यहाँको पानी पर्याप्त छ।
हजुर। र अर्का हाम्रो यहाँ सदस्य हुनुहुन्छ श्री केदार अर्यालज्यू, उहाँलाई चाहिँ केही कुरा हजुरको पनि केही कुरा हामी थाहा पाइराखौँ भनेर मन लिन गइरहेको छु।
हजुर,
दुई शब्द पाउँ न।
मेरो पनि यस्तै हो, जे भन्नुभयो उहाँले होइन, त्यस्तो मेरो पनि
र तपाईँ पनि यही खेती किसानीमै रमाउनु भएको छ अहिले? हजुर।
त्यसको उपलक्ष्यमा मैले पनि यहाँ केही गर्नुपर्छ भनेर उहाँ मैले 6जना रहनुभएका सदस्यहरूमा मैले पनि एउटा सानो होटल यसो सञ्चालन गरेर बस्छु भन्ने मेरो।
ए हजुर, होटल व्यवसाय गर्दै हुनुहुन्छ यहाँ।
हजुर
के चल्ला त यहाँ मान्छेहरू आउनुहुन्छ? यसो हेर्दा सुनसान घनघोर जङ्गल, एकचोटि म जङ्गलको दृश्यहरू अवलोकन गराउँदैछु यहाँहरूलाई।
हजुर
यो सुनसान जङ्गल र यहाँ एउटा नदी रहेको छ, खोला रहेको छ सानो। यो मैदी गाविसको डाँडो हामी देख्दैछौँ र यतापट्टि हेर्दाखेरि यो नलाङ गाविस र यता पूर्ण ठ्याक्कै मेरो पछाडिपट्टि साइडमा यो ढोला गाविस।
हजुर
यो ढोला गाविस यो तिनटैको डाँडोको फेदमा यो जरामा यहाँहरूलाई कसरी चाहिँ उपलब्ध गर्छु?
हजुर
जरा यहाँ बसेर यो केही न केहीको भनौँ यसो लगभग हेर्दा तर्साउने जस्तै ठाउँ, यस्तो ठाउँमा गरेर चाहिँ हामी प्रगतिको बाटो अपनाउन सक्छौँ भनेर कसरी यहाँहरूलाई मनमा लाग्यो र अगाडि बढ्नुभयो गौतमजी?
हजुर।
केही त हुन्छ, अब केही गर्नुपर्छ। हामी जस्ता युवाहरूले केही गर्ने सोचले चाहिँ हामीले यो कार्यक्रम थालनी गरेका हौँ, मैले अघि नै भनिसकेँ हजुरलाई। र अब हामीले बिस्तारै मैले अहिले भने जसरी अब बङ्गुर पालन, कुखुरा पालनदेखि लिएर हरेक किन नहोस् अलैँची खेती हुन्छ हाम्रोतिर, कफी खेती, यस्तै गरी अब यही माछाहरू पनि हामीले अन्त मार्केटमा चाहिँ पनि उता मार्केटमा पनि पठाउने, तर यहीँ होस् नजिकै भनेर हामीले एउटा सानो रेस्टुरेन्ट सहित खोल्ने हिसाबले चाहिँ हामीले
हजुर हजुर
जब स्टार्ट हुन्छ त अनि त्यहाँ सुरु भइहाल्छ।
गर्दैछौँ।
हजुर, यो नै हो।
जब मेहनत गरे त्यसपछि मेहनतको फल त एकदम मिठो हुन्छ।
एकदम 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 हो। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हामी पाउन सक्छौँ। अनि यो मार्केट बजारको लागि, मत्स्यको बजारको लागि यहाँहरूले के बुझ्नु भएको छ? हामी यति दुईवटा पोखरीमा मलाई लाग्छ लगभग 20-30 हजार माछा हामी यहाँबाट उपलब्ध गराउन सक्छौँ, उब्जनी गर्न सक्छौँ। यो माछाको लागि बिक्रीको लागि हामी बजार पाउन सक्छौँ कि त्यही होटलबाट मात्रै पर्याप्त हुन्छ?
होइन, बजार
हामीलाई यो लोकल ठाउँबाट पनि हामीलाई धेरै सहयोग हुन्छ र हामीले यही मात्रै लोकललाई मात्रै हेरेर होइन कि हाम्रो मुख्य ठाउँ जहाँ धादिङ बेसी लगायत हामीले काठमाडौँतिर जनकपुरको माछा काठमाडौँ जान्छ, धादिङको जाँदैन र।
धादिङ, पोखरा।
एकदम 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 रमाइलो कुरा गर्नुभएको गौतमजी। हजुर हजुर, हस् त। र यहाँ अहिले उपस्थित एकजना बुवा हुनुहुन्थ्यो, उहाँ